Welcome to my new vlog and happy Dashain. तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला, म पनि सन्चै थिएँ, एक दिन चाहिँ बिरामी भएँ। अनि तपाईँहरूले कसरी टिका लाउनु भयो, कसरी साइडमै लाउनु भयो होला, मैले नि साइडमा लगाएँ, तर टिका लगाइसकेर मात्र भ्लग सुरु गरेँ मैले। अनि तपाईँहरू कहाँबाट कसरी बनाउँदै हुनुहुन्छ, विदेशमा हुनुहुन्छ होला, कतिको अस्ति बाढी पीडितले गर्दा पनि अब कतिको घर पुग्नु पाएको छैन होला, त्यसमा हामी पनि चिन्तित नै छौँ। राम्ररी जानु होला, राम्ररी। मेन कुरो भनेको चाहिँ यात्रा गर्दाखेरि चाहिँ अलिकति राम्ररी तयारी गर्नु होला। मेन कुरो भनेको चाहिँ हाम्रो गाडी चलाउने जति चालकहरू हुनुहुन्छ उहाँहरूले चाहिँ गाडी चेक गरेर चलाएको उचित हुन्छ होला होइन। त्यसले गर्दाखेरि ह्याप्पी दशैं। फेरि पनि मैले चाहिँ टिका लगाइसकेर भ्लग सुरु गरेको छु। अनि हाम्रो चाहिँ टिका लगाउने कार्यक्रम सबै सकिसक्यो होइन। अब भर्खर टिका लगाइसकेको छु, मेरो निधारमा टिका पनि देखिराख्नु भएको छ होला। अनि मेरो भ्लग चाहिँ अलिक लङ टाइम भइरहेछ, त्यसले गर्दाखेरि मैले भ्लग हाल्नु निरन्तर पाइरहेको छुइनँ होइन। सबैले त्यस पनि भ्लग चाहिँ राम्ररी हेरिदिनु होला भन्ने म आशा गर्दछु होइन। मेरो आमा यहाँ छ, आमा यहाँ रहेछ, त्यहाँ बसिरहेको छ, म यहाँ छु, बसिरहेको छु, टिका लगाएर बसिरहेको छु। लगभग अहिले भोक पनि लागिरहेको छ होइन। कति म पनि भर्खर आएको, उता गाउँमा थिएँ, नानी सिकाउनु गएको थिएँ, भर्खर आएको छु। अनि यसपालिको टिका चाहिँ अलिक छुट्टै रहेछ पहिलाको भन्दा। पहिला चाहिँ 12 कि कति बजी थियो थाहा भएन, सायद थाहा भएन त्यस्तो साइडहरू प्लस म साइडहरू चाहिँ याद गरिराख्दिनँ होइन। अनि त्यसैले टिका लगाएँ होइन। टिका लगाइसकेर म चाहिँ बसिरहेको छु, निधारमा टिका देखिरहेको छ फेरि होइन। हाम्रो बुङटुङहरू चाहिँ छ, दाजुको छोरीहरू छ यताउति, एकदम कुर्कुर्को गर्छ हाम्रो चाहिँ केटाकेटीहरू, रमाइलो हुन्छ। यहाँ चाहिँ यस्तो छ होइन। फोटो सेसन खिच्ने भन्छु होला होइन, एकचोटि फोटो खिच्नु जाउँ न त। यहाँबाट म एकचोटि बजार जानुपर्ने छ होइन, बजार जाने भन्दै थिएँ होइन, बजार जान्छु भन्दै थिएँ, त्यसले गर्दाखेरि होइन। अब चाहिँ ओइ ओइ होइन, म चाहिँ अहिले बाहिर निस्किरहेको छु, अब फोटो खिच्नु लागेको, फोटो खिचिसक्छु होइन। फोटो खिचेर चाहिँ एप्स खाइन्छ होला दामी। मासु दसैँमा मासु खाने होइन, दामी हुन्छ होइन। फ्यामिली खिचिरहेको छ हाम्रो, फ्यामिली फोटो भइरहेको छ यहाँनिर सबैजना होइन, फ्यामिली फोटो खिचिरहेको छ।
नानी यता
ओके, अहिले फोटो खिच्नु सक्छु। फाइनल्ली फोटो खिचिसक्यौँ। फोटो खिचिसकेर अब चाहिँ भात खानु लागेको। आज त पुलाउ रहेछ के हो, हो पुलाउ रहेछ होइन गाइस। अन्त पुलाउ खाने आयो, पुलाउ बनाएर छ भाउजूहरूले, पुलाउ बनाएको होला। मासु खोइ, मासु चाहिँ अनि मासु नखानु नि दसैँको बेलामा चाहिँ,
तातिरहेको त खान।
दसैँको बेलामा मासु त खानु पर्यो हुन्छ। कोक त खानु पऱ्यो होइन। यसरी
टोपी टोपी टोपी।
उता गएको छ दोकान। ए मेरो हात त यस्तो यहाँ कताबाट नि
मैले देखाइदिएको नि भिडियोमा।
अब कोक पनि आयो, भात पनि आयो गाइस। म भात खाएको त देखाउँदिनँ होला, अनि फेरि मुकबाङ भन्छ, मुकबाङ चाहिँ नबनाउनु नि।
आउनु आमा, भित्र बस्नु त लु।
म त ड्याममा अब बरन्डामा बसिरहेको छु। अब पुलाउ खाएको त के देखाउने, फेरि भुँडी दुख्ला सबैलाई है, नदेखाउने। कोक खाएको चाहिँ देखाउँछु, कोक त सबले खान्छु। यो चाहिँ मेरो दिदी है, बन्डी हो, ओभर बन्डी छ, मभन्दा पनि बन्डी छ। यो अब ओभर रिस आउँछ कि मलाई पुच्छर घरिघरि, तर पनि। फाइनली गाइस, अब चाहिँ म बजार जान लागेँ, अघि भनेको थिएँ। अब चाहिँ म बजार हिँड्नु लागेको, घरबाट निस्किसकेँ। हाम्रो चाहिँ रोड है, यस्तै छ है, घर ठ्याक्कै घर रोडै हुन्छ होइन, तर भित्री रोड हो यो, बाहिर हाइवे होइन, खासै त्यस्तो डर पर्नु हुँदैन। चाहिँ अब हाम्रो सङ्गीत चोकबाट लागिरहेको छु बजारमा थोरै, त्यहाँ दाइलाई भेट्नुपर्ने छ। भिडियो अब दाइको भेटेको सेटेको चाहिँ एकछिन दिनु होला, किनभने हाम्रो त्यहाँ पर्सनल कुराहरू छ। अनि त्यहाँबाट म फेरि भरे आउँछु होला, किनभने मेरो काम छैन खासै। सङ्गीत चोकबाट म अब लाग्दैछु होइन। अनि दसैँ पनि खासै म चाहिँ कहीँ पनि जाँदिनँ क्या, अब घरमै हो। घरमा मेन भनेको मम्मीको हातबाट लाउँछु, मम्मी भन्दा नि आमाकोबाट लाउँछु होइन। म मम्मी खासै भन्दिनँ, आमा भन्छु होइन, आमाकोबाट लाउँछु। अनि लगाएपछि मलाई खासै अरू ठाउँ पनि त्यति चाहिँ जानु मन लाग्दैन क्या, किन खोइ थाहा छैन। अनि कति त कुद्छ नि त, लाउने यताउति हो भन्छ, तर हुन चाहिँ हो। अनि जानुपर्छ, आफन्तजनहरूकोतिर जानुपर्छ नि त। तर म चाहिँ खोइ किन हो आमा बाहेक गएर लाउनु बनाउँदैन, किनभने यो निधार चाहिँ अलिकति चाहिँ खाली चाहिँ राख्नु मन लाग्दैन, त्यति नै हो होइन। त्यसले गर्दाखेरि दसैँ चाहिँ म जसो तसो भए पनि मनाइदिन्छु म होइन। त्यसले गर्दाखेरि जान्छु होइन, अनि जान्छु म। अनि त्यस अनि म के भने त्यही दसैँ चाहिँ मनाउँछु। अनि दसैँ चाहिँ टिकाहरू लगाएर होइन। अनि त्यही हो। अनि अब चाहिँ एकछिन म बजार जान्छु, बजार गएर दाइसँग थोरै काम छ, अनि काम पनि सक्छु होला, अनि आउँछु होइन। अनि आएर पनि फेरि केही छैन, घरै बस्यो, नेट चलाएर बस्छ। अनि दसैँ मेरो चाहिँ यस्तै हो, दसैँ मनाउने पनि काम गर्ने यस्तै हुन्छ होइन। बस्यो बस्यो मनायो, अनि अरू केही पनि हुँदैन, नेट चलायो बस्यो। अनि त्यही हो, कहिलेकाहीँ अरूले बोलाएछ भने चाहिँ जान्छु, अनि गयो भने त्यतिकै हो होइन। त्यही हो। अनि म चाहिँ होइन सबिन भाइ मैले चिनेन, मैले पनि चिनिनँ सकिनँ, म सरी भाइ, भेट्छु होला अहिले माथि होइन। अनि म त्यही हो। अनि यसपालि चाहिँ फेरि दसैँ आउनुभन्दा अलिकति दिन अगाडि 5 दिन लगातार पानी पऱ्यो क्या, वर्षा देशैभरि होइन, देशैभरि पानी पऱ्यो। त्यसले गर्दाखेरि दुइटै काठमाडौँ मतलब राजधानी आउने जाने बाटो नै बन्द भयो होइन। विभिन्न ठाउँमा जाने के भन्छ बाटो नै बन्द भइदियो होइन। त्यसले गर्दाखेरि कति दसैँ मनाउनको लागि जाँदै थियो होला, गएको थियो होला। अब त्यहाँनिर पहिरोले गर्दाखेरि जानु पाएन, कतिको त त्यहाँ मृत्यु भएको पनि देखिरहेको थिएँ मैले। उहाँहरू चाहिँ हृदयदेखि सम्झिरहेको छु होइन। जस उहाँको आत्माहरूले चाहिँ शान्ति पाओस् होइन। अनि अरू चाहिँ अब भर्खर भर्खर खोल्दैछ, भर्खर जाँदैछ होइन। अनि त्यसले गर्दाखेरि त्यही हो होइन। अलिकति अब अहिले पानी परिरहेछ, अलिकति अब लङ यात्रा गर्नु चाहिँ अलिकति गाह्रो नै हुन्छ। त्यसले गर्दाखेरि गाह्रो भएपछि गाह्रो त कसो हुन्छ भने अब रातमा नाइटकोमा चाहिँ अलिकति गाह्रै हुन्छ। अब डेकोमा त खासै त्यस्तो प्रब्लम हुँदैन, डेकोमा त देखि नै हाल्छ होइन, देखिहाल्छ। अब त्यो अलिकति अनि सजिलो नै हुन्छ, सजिलो पनि। तर नाइटकोमा चाहिँ अलिकति प्रब्लम हुन्छ, प्रब्लमले गर्दाखेरि अलिकति गाह्रो नै हुन्छ होइन। त्यसले गर्दाखेरि अलिकति होसपूर्वले चाहिँ होसपूर्व साथ यात्रा गर्नु होला, त्यही भन्न चाहन्छु। र अझै पनि कति आफन्तहरूकोमा पुग्न सकेको छैन होइन, उहाँहरू चाहिँ चाँडोभन्दा चाँडो पुग्नु होला अनि दसैँ मनाउनु होला है, त्यही भन्न चाहन्छु। अब बाटो पनि खोलेको छ, अब कुरो आउने पनि। अनि जुन अहिले जुन अब यो दसैँको छेकछाकमा अलिअलि फेरि यो भाडा दर वृद्धि भएको छ, त्यसमा चाहिँ हाम्रो यातायात व्यावसायिकहरूले चाहिँ अलिकति होसियार गरिदिनु होला। कतिकोमा त अब इमर्जेन्सी जानुपर्ने हुन्छ, कतिको चाहिँ अब दसैँमा पनि जानै पर्ने हुन्छ, तर त्यो भाडा वृद्धि चाहिँ नगरिदिनु होला, जुन छ त्यही लेभलमा राखिदिनु होला होइन, त्यही भन्न चाहन्छु। अनि दसैँ मनाउनु होला राम्ररी। दसैँ मनायो भन्दैमा पनि फेरि जे पायो त्यही खाएर चाहिँ मनाउनु। दसैँ भनेपछि आफन्तजनहरूसँग भेटघाट गरेर चाहिँ फ्यामिली बसेर चाहिँ मनाउने हो अनि भेटघाट गर्ने हो। त्यसले गर्दाखेरि दसैँ मनाउँदाखेरि पनि राम्रो साथले मनाउनु होला भन्न चाहन्छु म। भन्दै अब म एकछिन बजार जान्छु, बजार गएर चाहिँ थोरै काम छ, बजार पुगेर म आउँछु। गाइस, मैले बजारबाट फर्किँदैछु होइन, म भर्खर बजारबाट फर्किँदैछु। अनि दाइलाई चाहिँ कुर्दा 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 फेरि पनि आइपुगेन होइन। अनि म चाहिँ फर्केर आएछु। खासै काम त्यस्तो केही पनि बनेन पनि होइन। खासै कामको लागि दाइलाई भेट्छु भनेर गएको थिएँ, दाइलाई धेरै फोन गरेँ, 9-10 चोटि फोन गरेँ, तर दाइले उठाउनु भएन होइन। भाइलाई पनि गरेको थिएँ, भाइले नि आउँदैछ आउँदैछ भन्दै थियो, तर कतिखेर आइपुग्यो थाहा नै भएन। त्यसले गर्दाखेरि म चाहिँ घर फर्केँ होइन। म कति बजे 3 बजे गएको थिएँ, अहिले 5 बज्नु लाग्यो, 5 बजे फर्किँदैछु होइन। दाइले अब बरै यो गरेँ क्या, वेटिङ पर्खाएँ क्या धेरै, त्यसले गर्दाखेरि म चाहिँ फर्केँ, भोलितिर जान्छु भनेर। अनि ढिलो पनि भइसकेको थियो, रात परिसकेको थियो, त्यसले गर्दा घर फर्केँ म होइन। म चाहिँ घर आइसकेँ, घर आइसकेँ, बेला घर आइसकेँ म है। अब चाहिँ म घरमा छिरेको। ओके, फेरि पनि यो भिडियो हेर्नु होला। भिडियो हेरेर कहाँ कहाँबाट हेरिराख्नु भएको छ अनि एकचोटि सब्सक्राइब, सेयर चाहिँ कमेन्ट चाहिँ गरिदिनु होला। अनि तपाईँहरूले कमेन्ट सेयर हेरेर त अलिकति भिडियो बनाउनु लाग्छ। ठिकै छ, ओके। 2081 सालको ह्याप्पी दशैं मनाउनु होला।